सो हेलो एभ्रिवान, आज हामी फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको सेकेन्ड भिडियोमा छौँ। फर्स्ट भिडियोमा हामीले ब्लडको बारेमा बेसिक इन्फर्मेसन हेरेका थियौँ भने आज हामी यो भिडियोमा ब्लड भेसल्स र हार्ट अनि सर्कुलेटरी सिस्टमको बारेमा डिटेलमा बुझ्छौँ है त। सो ल अब हामी स्टार्ट गर्छौँ। हामीले ब्लडको बारेमा पढिसक्यौँ। सो ब्लडको बारेमा पढिसकेपछि अब यो ब्लड जहाँबाट फ्लो हुन्छ नि, ब्लड सेलसम्म पुर्याउनको लागि हरेक बडी पार्टमा जानको लागि केही पाथ त चाहिन्छ हो, त्यो पाथलाई नै हामी के भन्छौँ? ब्लड भेसल्स भन्छौँ। सो हेर त, network of tubes through which blood is pumped around the body. अब यस्तो यो हाम्रो नेटवर्क अफ ट्युब्स हो जहाँ हाम्रो ब्लड फ्लो हुन्छ हरेक बडी पार्टमा ब्लडलाई पुर्याउनको लागि, ठिक छ। सो अब यहाँ हेर, अब यो ब्लड भेसल्स हाम्रो कति टाइपको हुन्छ त? ब्लड भेसल हाम्रो कति टाइपको हुन्छ त? थ्री टाइप्सको हुन्छ, आर्टरिज, भेन्स र क्यापिलरिज। आर्टरिज, भेन्स र क्यापिलरिज, ठिक छ। अब यो बुझ्नुभन्दा पहिले हाम्रो बडीमा के हुन्छ त? सिम्पल बडीमा हुने जुन प्रोसेस छ त्यसको बारेमा बुझौँ है त। सर्कुलेसन हाम्रो कसरी कसरी हुन्छ त्यसको बारेमा बुझौँ। सो मेनली हाम्रो ब्लडमा के अरे हाम्रो बडीमा दुईटा सर्कुलेसन हुन्छ, एउटा पल्मोनरी सर्कुलेसन, एउटा सिस्टमेटिक सर्कुलेसन। पल्मोनरी सर्कुलेसन ब्लडको फ्लो हाम्रो लङ्स र हार्टको बिचमा जुन हुन्छ त्यसलाई हामी पल्मोनरी सर्कुलेसन सिस्टम भन्छौँ भने हार्ट र अरू डिफ्रेन्ट बडी पार्टको बिचमा जुन हुने ब्लडको फ्लो छ त्यसलाई हामी के भन्छौँ? सिस्टमेटिक सर्कुलेसन भन्छौँ है त। ल अब मेनली हाम्रो बडी पार्टमा के हुन्छ त? त्यो सबै सेल्सले हाम्रो अक्सिजनहरू चाहिन्छ, नाकको, मुखको, टाउको सबै सेल्सले हामीले के चाहिन्छ त? अक्सिजन चाहिन्छ। सो अक्सिजन हामीले कहाँबाट लिन्छौँ? इन्भाइरोमेन्टबाट लिन्छौँ। सो इन्भाइरोमेन्टबाट अक्सिजन लिइसकेपछि त्यो हाम्रो कहाँ जान्छ? लङ्समा जान्छ, ठिक छ, लङ्समा जान्छ। अब यो लङ्समा आइसकेपछि अब यो लङ्सले के गर्न खोज्छ त? अब आफ्नो बडीको हरेक सेलमा पुर्याउन खोज्छ, तर यो हरेक बडी पार्टसम्म पुर्याउन सक्ने यो लङ्समा त्यति पावर हुँदैन। सो त्यही भएर हामीलाई के चाहिन्छ त? हार्ट चाहिन्छ। यो हार्टले के गर्छ त? यो लङ्सले ब्लडमा अक्सिजन मिसाइदिन्छ। अब यो अक्सिजन अक्सिजनेटेड ब्लड हेर हाम्रो कहाँ आउँछ त? हार्टमा आउँछ, हार्टमा आउँछ। अब हार्टले यो जति पनि अक्सिजनेटेड ब्लडहरू छ त्यसलाई पम्प गरिदिन्छ र अरू सबै पार्टमा पठाइदिन्छ यो अक्सिजनेटेड ब्लडलाई, ठिक छ। अब त्यो अक्सिजनेटेड ब्लड हाम्रो बडी सेल्समा आउँछ। ब्लड बडी सेल्समा आइसकेपछि सेल्सले अक्सिजन लिन्छ। अक्सिजन लिइसकेपछि सेल्सले आफ्नो प्रोसेस गर्छ अनि प्रोसेस गरिसकेपछि carbon dioxide gas as a waste बाहिर फाल्छ। अब त्यो कार्बन डाइअक्साइड ग्यास फेरि ब्लडले नै लिएर आउँछ हार्टमै, फेरि हार्टमै। अब यो कार्बन डाइअक्साइड ग्यासले हामीले बाहिर फाल्नु पऱ्यो कि परेन? पर्यो, वेस्ट छ। सो त्यही भएर त्यो ब्लड डिअक्सिजनेटेड ब्लड हाम्रो हार्टमा आउँछ, हार्टमा आउँछ। हार्टमा आइसकेपछि हार्टले फेरि पम्प गर्छ र त्यो डिअक्सिजनेटेड ब्लड लङ्समा जान्छ। लङ्सले के गर्छ त? यो ब्लडमा जति पनि कार्बन डाइअक्साइड ग्यास छ त्यसलाई बाहिर निकाल्छ र हामीले नोजको थ्रु बाहिर फाल्छौँ। सो यो सिम्पल प्रोसेस हुन्छ है त। सो अब यसमा तिमीले के हेऱ्यौ? दुई टाइपको ब्लड छ, अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लड। अक्सिजनेटेड ब्लड भनेको अक्सिजन रिच ब्लड, जसलाई हामी प्योर ब्लड पनि भन्छौँ, र डिअक्सिजनेटेड ब्लड भनेको जसमा चाहिँ अक्सिजन छैन, मात्र कार्बन डाइअक्साइड ग्यास छ, ठिक छ। सो त्यसलाई हामी डिअक्सिजनेटेड ब्लड भन्छौँ। अब ब्लड भेसलमा मेनली हाम्रो हेर तिनवटा टाइपको छ। अक्सिजनेटेड ब्लड जसले लिएर जान्छ त्यसलाई हामी के भन्छौँ? आर्टरिज भन्छौँ। अक्सिजनेटेड ब्लड जसले लिन्छ त्यसलाई हामी के भन्छौँ? आर्टरिज भन्छौँ। र डिअक्सिजनेटेड ब्लड जसले फ्लो गराउँछ त्यसलाई हामी के भन्छौँ? भेन्स भन्छौँ। बुझ्यौ? ल यति बुझिसकेपछि अब हेर त, अनि आर्टरिज र ब्लड भेसल यो जुन छ भेन्स, तिनीहरूको जुन वालको थिकनेस हुन्छ त्यो हल्का मोटो हुन्छ र सेलले के गर्छ? त्यो मोटो वालबाट अक्सिजन निकाल्नै सक्दैन अथवा कार्बन डाइअक्साइड त्यसलाई दिनै सक्दैन त्यो मोटो भेसलबाट। सो त्यही भएर हामीलाई एकदम पातलो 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 ब्लड भेसल पनि चाहिन्छ। सो त्यो ब्लड भेसल हाम्रो के हो त? क्यापिलरिज हो, क्यापिलरिज हो है त। सो क्यापिलरिजको काम के हुन्छ? यो जुन हाम्रो रातो छ त्यो आर्टरिज छ, आर्टरिज रातो हुन्छ, यसमा धेरै अक्सिजन हुन्छ, अक्सिजन रिच हुन्छ एकदम। अनि यो जुन हाम्रो ब्लू कलरको छ यो हाम्रो के हो? भेन हो, ठिक छ, भेन हो। यहाँ हाम्रो यो रातोमा हाम्रो हार्टबाट ब्लड आउँछ, अक्सिजनेटेड ब्लड। अनि यो यहाँबाट ब्लड आइसकेपछि यो त मोटो हुन्छ।
मोटो हुन्छ भने यहाँ मोटोबाट सेलले अक्सिजन लिन सक्दैन। सो त्यही भएर पातलो भेन्सहरू यसरी सेलसम्म पुर्याएको हुन्छ, बडीको हरेक सेलसम्म पातलो भेन्सहरू जान्छ। अनि यो पातलो भेन्सहरूबाट सेलले अक्सिजन छिट्टै निकाल्न सक्छ। अब अक्सिजन निकालिसकेपछि सेलले आफ्नो प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि CO2 gas फेरि यो क्यापिलरिजलाई दिन्छ, ठिक छ। यो क्यापिलरिजले अब के गर्छ त? यो क्यापिलरिजले डिअक्सिजनेटेड ब्लड फेरि यो भेनलाई दिन्छ र भेनले पुरै हार्टमा लग्छ, बुझ्यौ? हार्टमा लग्छ। अनि फेरि हार्टले के गरिदिन्छ त? त्यो इम्प्योर ब्लडलाई, डिअक्सिजनेटेड ब्लडलाई पम्प गरेर लङ्समा पुर्याउँछ। सो यो बुझ्यौ कि बुझेनौ? सो तिनवटा टाइपको हाम्रो ब्लड भेसल छ, आर्टरिज, भेन्स र क्यापिलरिज। आर्टरिजमा हाम्रो अक्सिजनेटेड ब्लड हुन्छ, भेन्समा हाम्रो डिअक्सिजनेटेड ब्लड हुन्छ, क्यापिलरिजमा दुवै टाइपको ब्लड हुन्छ, अक्सिजनेटेड र डिअक्सिजनेटेड दुवै हुन्छ है त। सो अब यसमा एउटा एक्सेप्सन के छ भन्दाखेरि आर्टरिजमा हामीले के भन्यौँ? प्योर ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड हुन्छ र भेन्समा हाम्रो डिअक्सिजनेटेड ब्लड हुन्छ हामीले भन्यौँ। तर यसमा एक्सेप्सन छ, एउटा यस्तो आर्टेरी छ जसले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ, एउटा यस्तो आर्टेरी पनि छ जसले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ। त्यो चाहिँ कुन हो त? पल्मोनरी आर्टरी है त, पल्मोनरी आर्टरी हो। अनि अर्को यस्तो भेन पनि छ जसले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ, त्यो हाम्रो कुन हो? पल्मोनरी भेन हो। सो यति कुरा बेसिक छ, यति थाहा भइसकेपछि हामीले हार्टको जुन प्रोसेस हुन्छ त्यसमा हेरि नै हाल्छौँ कसरी इम्प्योर र कसरी प्योर ब्लड पल्मोनरी आर्टरी र पल्मोनरी भेन्सले बोक्छ। सो have patience, heart पढ्ने बेलामा, सर्कुलेसन पढ्ने बेलामा यो एकदम धेरै क्लियर हुन्छ है त। ल सो अब यहाँ हेर त, यसको बेसिक डिफरेन्सहरू यहाँ मैले राखेको छु। ल हेर, आर्टरिजमा हाम्रो के हुन्छ? आर्टरिजमा हाम्रो हेर त, अब यो आर्टरिजले के गर्छ त? ब्लडलाई हार्टभन्दा बाहिर लग्ने काम गर्छ। सो यसरी बुझ्न सक्छौ, आर्टरिज भनेको आर्टरिज र अवे दुवैको ए अगाडिको मिल्यो मिल्यो। सो हार्टभन्दा बाहिर ब्लड जुन भेसलले लग्छ त्यसलाई हामी आर्टरिज भन्छौँ, ठिक छ। यो तरिकाले याद गर्छौ भने तिमीहरूले एक्सेप्सन याद गर्नै पर्दैन, ठिक छ। ल अब यसमा आर्टरिजमा, आर्टरिज भनेको रिच इन अक्सिजनेटेड ब्लड, आर्टरिजमा हाम्रो जुन ब्लड फ्लो हुन्छ त्यो हाम्रो एकदम अक्सिजन रिच हुन्छ र यसमा एकदम हाई प्रेसरले फ्लो हुन्छ। जस्तै हाम्रो हार्टले ब्लडलाई पम्प गर्छ, अक्सिजनेटेड ब्लडलाई पम्प गर्छ अनि पम्प गरेर पुरै बडी पार्टमा जान्छ। सो हार्टले पम्प गर्यो भने त्यसमा त धेरै प्रेसरले फ्लो हुन्छ, धेरै प्रेसरले फ्लो हुन्छ यो आर्टरिजमा ब्लडहरू। त्यही भएर यसमा ब्लड हाम्रो हाई प्रेसरमा फ्लो हुन्छ। अनि हाई प्रेसर भयो भने यसको वाल त थिक हुनु पर्यो, नत्र यो फुटिहाल्छ। सो त्यही भएर यसको वाल थिक हुन्छ र इलास्टिक हुन्छ। इलास्टिक भन्नुको अर्थ तन्किन सक्छ, भाँचिँदैन। धेरै प्रेसर आयो भने, नन इलास्टिक भयो भने त्यो फुटिहाल्छ। तर आर्टरिजलाई के हुनु पर्यो? थिक हुनु पर्यो, त्यो प्रेसर बियर गर्न सक्नु पर्यो र इलास्टिक हुन्छ है त। यसमा भल्भहरू चाहियो त? चाहिएन, किनकि हार्टले पम्प गरिरहेछ प्योर ब्लडलाई पुरै बडी पार्टमा गइरहेछ आर्टरिजको हेल्पले। सो त्यही भएर त्यसमा पहिल्यैदेखि प्रेसर छ, अनि पहिल्यैदेखि प्रेसर छ भने ब्याकफ्लो त्यसमा हुने चान्सै छैन। सो त्यही भएर भल्भहरू हुँदैन। भल्भ भनेको के हो? एउटै डिरेक्सनमा मात्र फ्लो होस्, फेरि पछाडि नआओस् भनेर हामी भल्भहरू राख्छौँ है त। सो बुझ्यौ आर्टरिजको बारेमा बुझ्यौ? ल त्यस्तै भेनको लागि पनि हेर त, भेन तिमीहरूले यसरी पनि याद गर्न सक्छौ। हार्टमा जुन ब्लड भेसल आउँछ त्यसलाई हामी के भन्छौँ? भेन्स भन्छौँ। यसले के गर्छ त? डिअक्सिजनेटेड ब्लडहरू क्यारी गरेको हुन्छ र यसमा एकदम लो प्रेसर हुन्छ है त। यो भेन्सहरूले के गर्छ त? पुरै बडी पार्टको सेलहरू जुन हुन्छ नि त्यहाँबाट ब्लड लिएर हार्टसम्म ल्याउँछ। सो त्यहाँ त कुनै पम्पिङ मसिन छैन, लेगमा हरेक सेलहरूमा छैन। सो त्यहाँबाट एकदम लो प्रेसरमा आउँछ है त। लो प्रेसरमा ब्लडको फ्लो हुन्छ भेन्समा, ठिक छ। आर्टरिजमा हाई प्रेसरमा फ्लो भइरहेको थियो, किन? किनकि हार्टले पम्प गरिरहेको थियो प्योर ब्लडलाई र पुरै बडी सेलमा गइरहेको थियो, त्यही भएर हाई प्रेसरमा फ्लो भइरहेको थियो आर्टरिजमा। तर भेन्समा के छ त? डिअक्सिजनेटेड ब्लड छ। अब डिअक्सिजनेटेड ब्लड त हाम्रो सेलबाट हार्टमा आउँछ, सबै सेलहरूले फाल्छ कार्बन डाइअक्साइड ग्यास, अनि त्यो कार्बन डाइअक्साइड ग्यास लिएर हार्टमा आउँछ। सो त्यति बेला त धेरै प्रेसर हुँदैन। सो धेरै प्रेसर हुँदैन भने भेनको वाल थिन पनि हुन्छ र कम इलास्टिक हुन्छ, किनकि यसमा धेरै प्रेसर नै हुँदैन, धेरै प्रेसरमा ब्लडको फ्लो हुँदैन। अनि यसमा हेर त भल्भहरू प्रेजेन्ट हुन्छ कि हुँदैन? हुन्छ। किन? किनकि हेर त जब हाम्रो खुट्टाभन्दा खुट्टाको सेल माने अहिले इक्जाम्पल लिउँ, खुट्टाको सेलमा अक्सिजनेटेड ब्लड गयो, त्यहाँको सेलले कार्बन डाइअक्साइड ग्यास निकाल्यो, अक्सिजन ग्यास लियो। अब त्यो कार्बन डाइअक्साइड ग्यास फेरि भेनमा आयो। अब त्यहाँबाट ब्लडको फ्लो हुन्छ। सो ब्लडको फ्लो हुन्छ, एगेन्स्ट ग्राभिटी फ्लो भइरहेछ। सो त्यो अभियसली तल झर्न खोज्छ। त्यो तल झर्नु नदिनको लागि हामीले के गर्छौँ, त्यहाँ भल्भहरू राखिदिएको हुन्छ है त, ठिक छ। वान वे भल्भ, जस्तै माथिपट्टि मात्र खुल्छ, तलपट्टि जाँदैन, ठिक छ। माथिपट्टि मात्र खुल्छ, तलपट्टि जाँदैन, बन्द भइहाल्छ। त्यसलाई हामी भल्भ भन्छौँ है त। ल, यो हाम्रो भेन्समा प्रेजेन्ट हुन्छ। अब क्यापिलरिज भनेको के हो त? आर्टरिज र भेन्सलाई कनेक्ट गर्ने काम गर्छ। यसमा हाम्रो दुवै किसिमको ब्लड हुन्छ, अक्सिजनेटेड ब्लड पनि हुन्छ, डिअक्सिजनेटेड ब्लड पनि हुन्छ। यसमा प्रेसर चाहिँ एकदम मोडरेट हुन्छ। यसको वाल एकदम थिन हुन्छ। किन थिन हुन्छ? किनकि हाम्रो सेलहरूले अक्सिजन सजिलै निकाल्न सकोस् र कार्बन डाइअक्साइड ग्यास सजिलै त्यसमा राख्न सकोस् ब्लडमा। यसमा भल्भहरू हुँदैन है त। यति कुरा बुझिसकेपछि अब यहाँ हेर त, भल्भको डेफिनेसन तिमीले के लेख्न सक्छौ? Valves in vein play a crucial role in ensuring blood flow in the correct direction, especially towards the heart. अब हर्ट भित्र आउने बेलामा स्पेसली हाम्रो भल्भको प्रेजेन्ट हुन्छ। त्यो चाहिँ कुन ब्लड भेसल हो त? भेन्स। सो भेन्समा हाम्रो भल्भको प्रेजेन्स हुन्छ। ब्लडको करेक्ट फ्लोको डिरेक्सन हुनको लागि, त्यसलाई ब्याक फ्लो हुन नदिनको लागि हाम्रो भल्भहरू प्रेजेन्ट हुन्छ भेनमा है त। Even against gravity. This one way valve found primarily in vein of the legs to prevent the back flow of blood. बुझ्यौ? सो ब्लड भेसल बुझिसकेपछि अब हामी हर्टको बारेमा बुझौँ। हर्ट किन चाहियो? किनकि लङ्समा भएको ब्लडलाई हामीले पुरै सेलसम्म पुर्याउनु छ नि। सो त्यही भएर पम्पिङ गर्नको लागि हामीलाई हर्टको प्रेसेन्स हुनुपर्छ, हर्ट चाहिँ हुनुपर्छ है त। सो हर्टले काम गर्न छोड्यो भने तिम्रो सेलसम्म ब्लड पुग्दैन, सेलसम्म ब्लड पुगेन भने सेलको ग्रोथ हुँदैन, अनि तिम्रो जति पनि प्रोसेसहरू छ त्यो प्रोसेस हुन सक्दैन है त। सो त्यही भएर हर्ट एकदम इम्पोर्टेन्ट छ। सो यहाँ त हर्ट भनेको के हो? Heart is a muscular pumping organ which pumps blood. So यो मस्कुलर पम्पिङ अर्गन हो जसले चाहिँ के गर्छ त? ब्लडलाई पम्प गर्ने काम गर्छ। यसको फङ्सन के हो त? ब्लडलाई पम्प गर्ने। ब्लड हाम्रो ब्लड भेसलमा कति प्रेसरले ब्लडको फ्लो हुनुपर्छ त, त्यसलाई मेन्टेन गर्ने काम कसको हो? हर्टको हो। अब यसले के गर्छ त? ब्लडलाई, जुन अक्सिजनेटेड ब्लड छ त्यसलाई पुरै बडी पार्टसम्म पुर्याउने काम गर्छ है त। त्यसपछि ब्लडको सप्लाई पनि हर्टले नै कन्ट्रोल गर्छ। यो सिम्पल हाम्रो हर्टको पिक्चर छ। यसको पम्पिङ गर्ने काम हो कि यो पम्प गर्छ। एकचोटि पम्प गर्यो भने हरेक बडी पार्टमा गयो, अर्कोचोटि पम्प गर्यो भने डिअक्सिजनेटेड ब्लड हाम्रो लङ्समा जान्छ, ठिक छ। ल, यो हर्टको वेट चाहिँ जेनरली तिम्रो 300 ग्रामको हुन्छ है त, 300 ग्रामको हुन्छ हर्टको वेट चाहिँ। तिमीहरूलाई कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। सो हामीले ब्लड सर्कुलेसन हाम्रो दुईटा पढ्यौँ, लङ्सबाट हर्टमा अनि हर्टदेखि बडीमा। हामीले मेनली यो दुईटा सर्कुलेसन पढ्यौँ। सो लङ्स र हर्टको बिचमा हुने सर्कुलेसनलाई हामी के भन्छौँ त? पल्मोनरी सर्कुलेसन भन्छौँ है त। हर्ट र बडीको बिचमा हुने सर्कुलेसनलाई हामी के भन्छौँ त? सिस्टेमेटिक सर्कुलेसन भन्छौँ है त, सिस्टेमेटिक सर्कुलेसन भन्छौँ। सो अब यो जुन छ यो तिमीहरूले एकछिनमा बुझिहाल्छौ है त। यो अहिलेलाई छोडिदिउँ। यो जुन प्रोसेस छ कहाँदेखि कहाँ जान्छ, सो यो तिमीहरूले हर्टको प्रोसेस म अहिले भन्छु, त्यहाँबाट मजाले बुझ्छौ है त। सो अब हर्टले कसरी काम गर्छ त त्यसको बारेमा बुझौँ है त। अब तिमी आफ्नो बडी पार्टलाई दुईटा पार्टमा डिभाइड गर, राइट र लेफ्ट। सो त्यसरी मैले यसलाई डिभाइड गरेँ भने यो जति पनि पार्ट भयो यताको अक्सिजनेटेड ब्लडलाई डिल गर्ने जति पनि पार्ट छ त्यो हाम्रो के भयो त? लेफ्ट पार्ट भयो। अनि यो राइट पार्ट हाम्रो कति भयो त? डिअक्सिजनेटेड ब्लडसँग डिल गर्ने जति पनि भेसल्सहरू भयो, हर्टको पार्टहरू भयो, त्यो हाम्रो के हो त? सो दुई पार्टमा हामीले हर्टलाई बाँट्यौँ, लेफ्ट र राइट। अब लेफ्ट र राइटमा बाँटिसकेपछि यो हाम्रो लेफ्ट पार्ट, यो हाम्रो राइट पार्ट। अब लेफ्ट र राइटमा बाँटिसकेपछि अर्को पनि पार्ट यसरी बाँट है त, अर्को पनि पार्ट यसरी बाँट। सो हर्ट हाम्रो फोर च्याम्बरको हुन्छ। लेफ्ट र राइटमा हामीले बाँटिसकेपछि अप र डाउनमा पनि बाँड्छौँ। माथिको पार्टलाई हामी एट्रियम भन्छौँ, तलको पार्टलाई हामी भेन्ट्रिकल भन्छौँ है त, भेन्ट्रिकल भन्छौँ। सो माथिको पार्टलाई एट्रियम, तलको पार्टलाई भेन्ट्रिकल भन्छौँ। सो यसरी हाम्रो यो के हुने भयो? लेफ्ट एट्रियम हुने भयो अथवा अरिकल पनि भन्छन् धेरैजना। सो लेफ्ट एट्रियम अनि तलको यो लेफ्ट भेन्ट्रिकल। त्यस्तै यो पार्ट जुन छ हाम्रो, यो पार्ट जुन छ हाम्रो, यो के हुने भयो? राइट एट्रियम, राइट अरिकल भइसकेपछि यो हाम्रो राइट भेन्ट्रिकल। सो बुझ्यौ? Left auricle, left ventricle, right auricle, right ventricle, बुझ्यौ? ल, सो यसरी हाम्रो फोर पार्टमा डिभाइड गरिएको हुन्छ। अक्सिजनेटेड ब्लडसँग हाम्रो हार्टको लेफ्ट पार्टले डिल गर्छ भने डिअक्सिजनेटेड ब्लडसँग हाम्रो हार्टको राइट पार्टले डिल गर्छ। सो यति कुरा बुझ्यौ। सो अब यसको हामी मेकानिजम हेरौँ है त, मेकानिजम हेरौँ हार्टले कसरी काम गर्छ। हार्टलाई हामीले दुई भागमा बाँट्यौँ, दुई भागमा बाँट्यौँ अनि यसरी अर्को अप र डाउनमा पनि बाँट्यौँ। सो यो हाम्रो के भयो? यो हाम्रो लेफ्ट पार्ट भयो, यो हाम्रो राइट पार्ट भयो, ठिक छ। अनि यो हाम्रो लेफ्ट माथिको पार्टलाई एट्रियम भन्छौँ, यो हाम्रो राइट एट्रियम भयो, अनि तलको पार्ट हाम्रो भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल, यो हाम्रो राइट भेन्ट्रिकल, ठिक छ। अनि यसरी राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई छुट्याउनेलाई हामी के भन्छौँ त? सेप्टम भन्छौँ है त, सेप्टम भन्छौँ है त। यो हाम्रो के हो? यो हाम्रो लेफ्ट एट्रियम, यो हाम्रो लेफ्ट भेन्ट्रिकल, यो हाम्रो यो वाला पार्ट, यो चेम्बर हाम्रो राइट एट्रियम र यो चेम्बर हाम्रो राइट भेन्ट्रिकल। सो बुझ्यौ? ल, अब हामी प्रोसेसतिर जाउँ है त। अनि यो यसलाई जसले छुट्याउँछ, छुट्याउने काम, यो दुवै पार्टलाई, लेफ्ट र राइट पार्टलाई जसले छुट्याउँछ त्यसलाई हामी के भन्छौँ त? डिभाइडिङ वाल, सेप्टम भनेर भन्छौँ। यति कुरा बुझिसकेपछि अब हामी सुरु गरौँ, आफ्नो प्रोसेस सुरु गरौँ, हार्टले कसरी काम गर्छ त। सो हेर, हाम्रो अक्सिजन कहाँबाट? इन्भाइरोमेन्टबाट लङ्समा आयो, ठिक छ। लङ्समा हाम्रो अक्सिजन आइसक्यो। ल, अब यो लङ्सले के गर्छ त? ब्लडमा अक्सिजन मिक्स गरिदिन्छ। सो यो हाम्रो के भयो? अक्सिजिनेटेड ब्लड भयो है त। अक्सिजिनेटेड ब्लड हाम्रो यो भेसलबाट जान्छ। अब यो अक्सिजिनेटेड ब्लड हाम्रो हेर त हार्टभित्र आइरहेछ र अक्सिजिनेटेड छ भने यो हाम्रो के हो? पल्मोनरी भेन हो है। हार्टको भित्र आइरहेछ र अक्सिजिनेटेड छ, हार्टभित्र आउँछ भने त्यो हाम्रो भेन हो र अक्सिजिनेटेड छ, त्यही भएर यसलाई हामी के भन्छौँ त? Pulmonary vein. हेर है, भेनमा अक्सिजिनेटेड ब्लड, यो एक्सेप्सनवाला केस हो। सो हेर, हार्टभित्र आयो भने त्यही भएर यसलाई हामी भेन भन्छौँ, पल्मोनरी भेन। ल, अब यहाँबाट हाम्रो ब्लड आयो, लेफ्ट एट्रियममा ब्लड आयो। अब यो लेफ्ट एट्रियममा ब्लड आइसकेपछि यहाँ एउटा भल्भ हुन्छ, यसलाई हामी कुन भल्भ भन्छौँ त? यसलाई हामी कुन भल्भ भन्छौँ? लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा जुन भल्भ हुन्छ, अब यहाँ ब्लड आइसकेपछि यो भल्भ ओपन हुन्छ, यो भल्भ ओपन भइसकेपछि हाम्रो कहाँ आउँछ त? लेफ्ट भेन्ट्रिकलमा आउँछ। र यो भल्भलाई हामी कुन भल्भ भन्छौँ त? बाइकस्पिड भल्भ भन्छौँ अथवा माइट्रल भल्भ पनि भन्छौँ है त यो भल्भलाई। त्यसपछि हेर त ब्लड हाम्रो कहाँ आयो? ब्लड आयो हाम्रो लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलमा आइसकेपछि अब हाम्रो हार्टले के गर्छ? पम्प गरिदिन्छ। सो हार्ट पम्प गर्यो र यो यसलाई हामी के भन्छौँ त? अब पम्प गरिसकेपछि अवे गइरहेछ, यो हाम्रो के कुन ब्लड हो? अक्सिजनेटेड ब्लड हो। यहाँ पम्प गर्छौँ, यहाँबाट अब हाम्रो सबै बडी पार्टमा ब्लडहरू जान्छ। सो यहाँबाट हेर त, अब यो हाम्रो जुन एओर्टा छ यो हाम्रो आर्टरी हो, लार्जेस्ट आर्टरी हाम्रो, लार्जेस्ट आर्टरी भनेको हाम्रो एओर्टालाई भन्छौँ। यो याद राख, लार्जेस्ट आर्टरी हाम्रो कुन हो? एओर्टा हो। सो जब यो हार्टले पम्प गर्छ, पम्प गरिसकेपछि यहाँ पनि एउटा भल्भ हुन्छ, यो भल्भलाई हामी कुन भल्भ भन्छौँ? एओर्टिक भल्भ भन्छौँ है त। एओर्टा र लेफ्ट भेन्ट्रिकलको बिचमा जुन भल्भ हुन्छ त्यसलाई हामी के भन्छौँ? एओर्टिक भल्भ भन्छौँ। र यहाँबाट अब यो एओर्टाबाट हाम्रो सबै बडी पार्टमा ब्लडको फ्लो हुन्छ। ब्लडको फ्लो भइसकेपछि अब भेन्सहरूले डिअक्सिजनेटेड ब्लड लाउँछ बडी पार्टहरूबाट। डिअक्सिजनेटेड ब्लड हाम्रो कहाँबाट आउँछ त? भेन्सबाट आउँछ। माथिको पार्टहरू, हार्टभन्दा माथिको पार्टहरू हाम्रो यो अप्पर भेनाकाभाबाट आउँछ। लार्जेस्ट भेनलाई हामी के भन्छौँ? भेनाकाभा भन्छौँ है त। लार्जेस्ट आर्टरी एउटा, लार्जेस्ट भेन हाम्रो मेन भेन भनौँ, मेन भेन भनेको हाम्रो भेनाकाभा अनि मेन आर्टरी भनेको हाम्रो एओर्टा, बुझ्यौ? ल, अब डिअक्सिजनेटेड ब्लड हाम्रो माथिको बडी पार्टको जति पनि छ त्यो हाम्रो अप्पर भेनाकाभाबाट आउँछ हार्टमा, अनि तलको जति पनि छ त्यो हाम्रो लोवर भेनाकाभाबाट आउँछ यसरी है त। डिअक्सिजनेटेड ब्लड, अब डिअक्सिजनेटेड ब्लड हाम्रो कहाँ आयो? राइट एट्रियममा आयो। राइट एट्रियममा आइसकेपछि अब यो भल्भ हाम्रो ओपन हुन्छ अनि यहाँ तल झर्छ है त, तल झर्छ। यो भल्भलाई हामी के भन्छौँ? ट्राइकस्पिड भल्भ भन्छौँ है त। यो जुन भल्भ छ हाम्रो राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा, यसलाई हामी कुन भल्भ भन्छौँ? सो यसलाई हामी कुन भल्भ भन्छौँ? ट्राइकस्पिड भल्भ भन्छौँ है त। अनि यहाँ आइसकेपछि हेर, जहिले पनि हार्ट हाम्रो ब्लड भेन्ट्रिकलमा छ भने पम्प गर्छ है त। भेन्ट्रिकलबाट हाम्रो ब्लडको पम्पिङ हुन्छ, हार्टले पम्प गर्छ। सो यहाँ आइसकेपछि अब यो डिअक्सिजनेटेड ब्लडलाई त हाम्रो लङ्समा पुर्याउनु पर्यो हो। लङ्समा पुर्याउनको लागि लिएर यहाँ अब पम्प गर्छ। यो अक्सिजनेटेड ब्लड हाम्रो हार्टभन्दा बाहिर गइरहेछ भने त्यो आर्टरिज हुनु पर्यो कि परेन? पर्यो। त्यो हाम्रो कुन आर्टरिज हुन्छ? पल्मोनरी आर्टरिज हुन्छ है त, पल्मोनरी आर्टरिज हुन्छ। हार्टबाट डिअक्सिजनेटेड ब्लड हाम्रो यही एक्सेप्सन छ जहाँ हाम्रो डिअक्सिजनेटेड ब्लड आर्टरीले बोक्छ। सो यहाँ अब पल्मोनरी आर्टरीबाट भएर लङ्समा जान्छ, ठिक छ। सो अब यो पल्मोनरी आर्टरी र यो राइट भेन्ट्रिकलको बिचमा हाम्रो एउटा भल्भ हुन्छ, त्यो भल्भलाई हामी कुन भल्भ भन्छौँ त? पल्मोनिक भल्भ भन्छौँ है त। सो बुझ्यौ? यो थियो सिम्पल प्रोसेस। बुझ्यौ कि बुझेनौ? एकचोटि आफै गर्छौ भने बुझिहाल्छौ। सो यहाँ हेर, अब यहाँ यो फिगरबाट मजाले बुझ्छौ। ल हेर, लङ्समा हाम्रो अक्सिजन आयो, अब लङ्सले ब्लडमा अक्सिजन मिक्स गर्यो। यहाँबाट हाम्रो अक्सिजनेटेड ब्लड हाम्रो हार्टमा जान्छ। हार्टमा लग्यो भने त्यसलाई हामी भेन भन्छौँ र यसलाई हामी अक्सिजनेटेड ब्लड बोकिरहेछ भने यसलाई हामी पल्मोनरी भेन भन्छौँ है त। सो लङ्सबाट हार्टमा लग्ने जुन भेन छ त्यसलाई हामी पल्मोनरी भेन भन्छौँ। ल अब हार्टमा आउँछ, हार्टमा पहिला कहाँ आउँछ? लेफ्ट एट्रियममा आउँछ। लेफ्ट एट्रियममा आउँछ र हाम्रो बाइकस्पिड भल्भ खुल्छ। बाइकस्पिड भल्भ खुलिसकेपछि लेफ्ट भेन्ट्रिकलमा आउँछ। लेफ्ट भेन्ट्रिकलमा आइसकेपछि ब्लडले पम्प गर्छ। ब्लडले पम्प गरिसकेपछि सबै बडी पार्टमा जान्छ। अब यो के भएर जान्छ त? मेन आर्टरी भएर जान्छ। अवे हर्ट गइरहेछ, आर्टरी अक्सिजनेटेड ब्लड छ है त। सो यो मेन जुन आर्टरी छ त्यसलाई हामी एओर्टा भन्छौँ। त्यसपछि हाम्रो बडी अर्गन्समा सबै गयो। अर्गन्समा गइसकेपछि अब सेल्सले कार्बन डाइअक्साइड ग्यास ब्लडमा मिसाइदियो। ब्लडमा मिसाइसकेपछि अब यो हरेक बडी पार्टबाट हाम्रो भेनाकाभा भएर भेन डिअक्सिजनेटेड ब्लड हाम्रो भेनले ल्याउँछ। सो त्यो मेन भेन जुन हाम्रो छ त्यसलाई हामी के भन्छौँ? भेनाकाभा भन्छौँ। यो भेनाकाभाबाट हाम्रो राइट एट्रियममा आउँछ। राइट एट्रियममा डिअक्सिजनेटेड ब्लड आयो। राइट एट्रियमबाट आइसकेपछि अब यहाँ हाम्रो के छ त? ट्राइकस्पिड भल्भ छ। ट्राइकस्पिड भल्भ ओपन हुन्छ अनि हाम्रो राइट भेन्ट्रिकलमा आउँछ। राइट भेन्ट्रिकलमा इम्प्योर ब्लड आइसकेपछि हार्टले पम्प गर्छ। हार्टले पम्प गर्यो भने पल्मोनिक भल्भ खुल्छ। पल्मोनिक भल्भ खुलेर हाम्रो यसरी पल्मोनरी आर्टरिज, यो हाम्रो एक्सेप्सन छ जसले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ। सो पल्मोनरी आर्टरी भएर हाम्रो के हुन्छ त? लङ्समा जान्छ। अनि यहाँबाट हाम्रो लङ्सले के गर्छ? ब्लडबाट कार्बन डाइअक्साइड ग्यास निकाल्छ, अक्सिजन ग्यास हाल्छ अनि हाम्रो यो सर्कुलेसन भइरहन्छ। सो बुझ्यौ? एकचोटि आफैले यो ट्राई गर्छौ र हेर्छौ भने मजाले बुझिहाल्छौ है त। ल यति थियो हाम्रो ब्लड सर्कुलेसनको बारेमा। सो यो यहाँ अब तिमीहरूले हेर्न सक्छौ हाम्रो हार्ट फोर चेम्बर किन हुन्छ त। सो यहाँ हेर, warm blooded creature such as human requires constant high level of oxygen to maintain body temperature. So हामी वार्म ब्लडेड छौँ, आफ्नो बडी टेम्परेचर हामीले मेन्टेन गर्न सक्दैनौँ, कन्स्ट्यान्ट नै रहन्छ। त्यही भएर चिसोको बेला हामीलाई हाम्रो बडीबाट हिट लस हुन्छ। तर वार्म कोल्ड ब्लडेड जुन एनिमलहरू हुन्छ उनीहरूले आफ्नो बडीको टेम्परेचर मेन्टेन गर्न सक्छन्, चिसोमा घटाउन सक्छन् र गर्मीमा बढाउन पनि सक्छन्। तर हामीले त्यसरी गर्न सक्दैनौँ। सो त्यही भएर कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गर्नको लागि हाम्रो बडीलाई एकदम धेरै अक्सिजन चाहिन्छ। अनि त्यो धेरै अक्सिजन र इनर्जी रिक्वायर्ड हुनको कारणले गर्दाखेरि हाम्रो हार्ट फोर च्याम्बरको हुन्छ। फोर च्याम्बर भयो भने त्यसले के गर्छ? अक्सिजन रिच र अक्सिजन पुवर ब्लडहरूलाई एक आपसमा मिक्सिङ हुन दिँदैन, ठिक छ, ठिक छ। त्यही भएर हाम्रो फोर च्याम्बर हुन्छ। Since oxygenated blood does not mix with deoxygenated blood, अब अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लड मिक्स भएन भने के हुन्छ त? सबै सेलले एकदम अक्सिजन रिच प्योर अक्सिजन लिन्छ कि लिँदैन? लिन्छ। सो प्योर अक्सिजनको सप्लाई भयो भने तिनीहरूको मुभमेन्ट, तिनीहरूले चाहिने इनर्जी ग्रोथको लागि राम्रो मिल्छ, त्यही भएर हाम्रो फोर चेम्बरको हार्ट हुन्छ है त। मेन रिजन के लेख्न सक्छौँ? अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लडलाई सेपरेट गर्नको लागि। किन त? किनकि हामी वार्म ब्लडेड एनिमलहरू छौँ र हामीलाई आफ्नो बडीको टेम्परेचर मेन्टेन गर्नको लागि धेरै इनर्जी चाहिन्छ र धेरै इनर्जी हामीले कहाँबाट पाउन सक्छौँ त? अक्सिजनबाट पाउन सक्छौँ। सो त्यही भएर प्योर अक्सिजन चाहिन्छ हाम्रो बडीको लागि। अब एट्रियम र भेन्ट्रिकल त हामीले हेरिसक्यौँ। अप्पर पार्टलाई हामी एट्रियम भन्छौँ, तलको पार्टलाई हामी भेन्ट्रिकल भन्छौँ। एट्रियमहरूको वाल थिन हुनु पर्यो किनकि त्यहाँ पम्पिङ छैन, तर भेन्ट्रिकलमा त पम्प गरिरहेछ हार्टले, तिनीहरूको वाल थिक हुनु पर्यो र मस्कुलर पनि हुनु पर्यो। अब यो एट्रियमले के गर्छ? भेन्सबाट ब्लड लिन्छ। एट्रियममा हाम्रो भेन्सबाट ब्लड आउँछ, लङ्सबाट पनि पल्मोनरी भेन भएर आउँछ र बडी पार्टबाट पनि के आउँछ त? भेनाकाभा भेनबाट आउँछ ब्लड। अनि एट्रियममा हाम्रो आर्टरिजबाट आउँछ है त, आर्टरिजबाट आउँछ। अनि एट्रियमले के गर्छ त? आर्टरिजमा ब्लडलाई पम्प गर्छ। ल, अब एट्रियममा एकदम लो प्रेसर हुन्छ किनकि यसमा पम्पिङ हुँदैन, भेन्ट्रिकलमा हाई प्रेसर हुन्छ किनकि पम्पिङ हुन्छ यसमा। सो हेर त, तलको पार्ट हाम्रो के हो? भेन्ट्रिकल। भेन्ट्रिकलको हेर त वाल कति मोटो छ? मोटो छ। सो पम्प गऱ्यो भने यसको प्रेसर धेरै हुन्छ यहाँ, अनि त्यसलाई बियर गर्नको लागि हाम्रो हार्टको वाल मोटो हुनु पर्यो। तर यहाँ जुन छ हाम्रो एट्रियम, तिनीहरूको वाल थिन भए पनि पुग्छ किनकि त्यहाँ पम्पिङ हुँदैन। सो यो थियो सिम्पल बेसिक ब्लडको सर्कुलेसन। यहाँबाट तिमीहरूलाई धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ है त। सो अब यहाँ हेर त, यो सिस्टम बुझिहाल्छौ है त। ल हेर, पल्मोनरी सर्कुलेसन भनेको हार्ट र लङ्सको बिचमा। सो हेर त, अब हार्ट र लङ्सको बिचमा कसरी हुन्छ सर्कुलेसन? राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरिजमा आउँछ ब्लड। राइट भेन्ट्रिकलबाट जुन हाम्रो इम्प्योर ब्लड छ, राइट भेन्ट्रिकलले पम्प गर्छ, पल्मोनरी आर्टरीमा आउँछ, पल्मोनरी आर्टरीबाट लङ्समा आउँछ, अनि लङ्समा आइसकेपछि फेरि पल्मोनरी भेनमा जान्छ, पल्मोनरी भेनबाट हाम्रो लेफ्ट अरिकलमा जान्छ, अनि फेरि यो लेफ्ट अरिकलले पम्प गर्छ पुरै बडी पार्टमा। त्यस्तै यो लङ्स र हार्टको बिचमा भयो, त्यसलाई हामी पल्मोनरी भन्छौँ। ल, अब सिस्टमेटिक सर्कुलेसन भनेको the circulation that carries oxygenated blood from heart to rest of body and returns deoxygenated blood back to heart. यसलाई हामी के भन्छौँ? सिस्टमेटिक सर्कुलेसन भन्छौँ। अक्सिजनेटेड ब्लड हार्टबाट बाहिर जानु र डिअक्सिजनेटेड ब्लड पुरै बडी पार्टबाट हार्टमा आउनु सिस्टम सर्कुलेसनलाई हामी के भन्छौँ? सिस्टमेटिक सर्कुलेसन भन्छौँ। सो यहाँ हेर त, लेफ्ट भेन्ट्रिकलमा आउँछ लङ्सबाट ब्लड, अनि त्यसपछि आर्टेरिजमा जान्छ हार्टले पम्प गरिसकेपछि, अनि डिफ्रेन्ट बडी पार्टमा गयो, अनि बडी पार्टबाट भेनमा आउँछ, भेनबाट राइट अरिकलमा आउँछ। सो यति लेख्न सक्छौ है त तिमीहरूले एक्जाममा आयो भने, सिस्टमेटिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसनको बिचमा डिफ्रेन्स। नेक्स्ट भिडियोमा हामी हार्ट एट्याकको बारेमा पढ्छौँ र त्यसको ट्रिटमेन्ट, प्रिभेन्सनहरू र ब्लड प्रेसर अनि डिजिजहरूको बारेमा पढ्छौँ है त। सो यो भिडियोमा यति नै गरौँ। So hope to see in the next video.